बाबु हो होइन, अनि ऊ पनि रहर गर्छ कि भिडियोमा आउनुलाई, त्यही भएर जिस्किरहेको छ। अनि सबैजना मेरो आफन्तजनहरू, मेरो साथीभाइहरू अनि मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई नमस्ते, ढोक, धेरै माया। आज चाहिँ मैले मेरो पुरानो भिडियोको पार्ट 2 बनाउन गइरहेको छु। अनि धेरै एकदमै ब्लास्टवाला सरप्राइजहरू त केही थिएन, त्यही भएर धेरै भिडियोहरू बनाइन। कति भिडियोहरू बनाउन पनि नमिल्ने रहेछ, त्यही भएर म अब ठुलो युट्युबर होइन नि त, त्यही भएर कति कुराहरू प्राइभेसीको ख्याल गर्नु पर्दो रहेछ। त्यही भएर मैले खासै बाहिरतिरको धेरै भिडियोहरू बनाइरहेको छैन। आज चाहिँ म घरायसी सामान्य भिडियोहरू बनाइरहेको छु है। धेरै दिन भयो तपाईँहरूसँग यसरी कुराकानी गर्नु नपाएको, बेसरी आत्तिएको थिएँ नि त। बाबु मेरो साथमा छ, अनि त्यो पनि हो, अलिकति थोरै पहिलाको भन्दा अलिक थोरै शान्त भएको छ मन। म बाहिर निस्किसकेको छु। अनि मेरो घरको बसी बिरालो केही खात्रा खुत्रु गरिरहेको हुन्छु होइन। म बाहिर छु भन्ने कुरा त मेरो साथीहरूलाई थाहा नै छ, त्यही भएर नेपालमा जस्तै करेसाबारीमा मलाई धेरै खतरा खुत्रु काम गर्न मन लागिरहेको छ नि त। अनि त्यही भएर यहाँ आएर पनि मलाई यत्तिकै हात बाँधेर बस्नु मन लागेन क्या। अनि त्यही भएर म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु मैले के के फलाएको छु भनेर होइन। मेरो पहिलाको भिडियो जसले हेर्नु भएको छ उहाँहरूलाई थाहा भइहाल्छ, नहेर्नु हुनेहरूले चाहिँ गएर हेर्नुहोस् अनि त्यसपछि फेरि यो भिडियो जोइन गर्नुहोस् ल। आऊ न त, आऊ पछि पछि आऊ। यहाँ हामीले यहाँ करेला लगाएको छौँ, हेर्नु त यति ठुलो झ्याल भइसकेको छ। अनि यो चाहिँ साग हो है, यसलाई के चाहिँ लोडेको साग भन्छ, तर एकदमै ठुलो होइन। मैले चाहिँ यसलाई मजाले फुल खेल्न दिएको छु। अनि हेर्नु त धेरै फुल पछि यसको बिउ भयो भने जे होस् आफूलाई हुन्छ नि त होइन। हेर्नु त खुर्सानी, जुन बेला तपाईँलाई भिडियो पहिला बनाएको थिएँ त्यो चाहिँ यति सानो सानो थियो क्या, अहिले चाहिँ यति ठुलो भएको छ, फुल खेलिरहेको छ, टन्न फुल खेलिरहेको छ होइन। खुर्सानी भनेर लगाएको, तर यो चाहिँ अर्को यो क्याप्सिकम परेछ, हेर्नुहोस् त। यसरी देखाउनु पर्छ अरे क्या, ए कसरी हो अरे, यसरी देखाउनु पर्छ अरे क्या। यहाँ पनि फलेको छ अनि उताभित्र पनि फलेको छ। क्याप्सिकम चाहिँ फल्यो होइन, खुर्सानी चाहिँ फुल लागिरहेको छ। घिउसेमी भनेको थिएँ नि होइन, घिउसेमी हेर्नुहोस् यत्रो भयो। हुन चाहिँ यसले चाहिँ फुल खेल्छ, एउटा दुइटा चाहिँ फल्यो। यहाँ भरि टन्न लगाएको थिएँ नि त मैले, तर मर्यो घामले, यहाँ एकदमै घाम हुन्छ नि, त्यही भएर यो चाहिँ मैले चाख्नु पाएन। टमाटर चाहिँ यति अल्को भएको छ होइन है। अनि यहाँ चाहिँ यो पनि करेला नै हो होइन, यो चाहिँ फलेछ, यो चाहिँ माथि माथि लागेको छ। यहाँ चाहिँ तपाईँलाई मैले चाहिँ टिपेर देखाउँछु है। आऊ कता हो, अर्को पनि छ है। है आऊ न त यहाँ, मैले यहाँ गरेछु। खस्यो ल, यति भए त हामीलाई छाक पुग्छ नि। Oh my God, पतेना पनि छ नि यहाँ, हेर्नुहोस् त पतेना, यी कति धेरै पतेना पनि छ नि त। पहेँलो पहेँलो हुन लागिरहेछ त माटोमा भएको भएर के। अनि देख्नुभयो कि नै? औ चिन्नुभयो? यो चाहिँ तोरे भन्छ नि, तोरे। ए हेर्नुहोस् त फलेको छ। ए यहाँ पनि फलेको छ होइन। यहाँ ए खुर्सानी छ, यो खुर्सानी पनि फुल्दैछ। यति भए त हामीलाई छाक टरिहाल्यो नि होइन, बाबुले खाँदैन, बुढाबुढीलाई जति पनि पुग्छ। ल साथीहरू, हाम्रो करेला माटै माटो भएछ भुइँमा उ भएको भएर। यति भए त छाप टऱ्यो नि त होइन। खै ल्याउ त। ल तिमी चलाऊ अनि म तिम्रो भिडियो बनाइदिन्छु। खसेछ है सानो। तरकारी देखिहाल्नुभयो होइन, मैले फलाएको तरकारी देखिहाल्नुभयो। अब करेला चाहिँ फर्स्ट टाइम साग्दैछु। अनि यस्तै छ परदेशी जीवन होइन। आफ्नो ख्याल राख्नुहोला, बच्चाको ख्याल राख्नुहोला, बुढापाकाको ख्याल गर्नुहोला भन्दै आजलाई यति नै। फेरि अर्को भ्लगमा, जुरेसम्म मिलेसम्म अर्को भ्लगमा फेरि भेटौँला भन्दै सबैसँग बिदाबारी हुन चाहन्छु। धन्यवाद, नमस्ते। हजुर।